मैले बालेनजीलाई अस्ति 5-7वटा 10वटा पोइन्टहरू चाहिँ दिएको छु। बालेनजीहरू केही पनि गर्नु पर्दैन, तपाईँले कमसेकम प्रति परिवारलाई एउटा एउटा त्यो प्राङ्गारिक मल बनाउने भाँडो भोलिदेखि बाँड्न थाल्नुहोस् अनि सबैसँग नागरिकहरूसँग बसेर छलफल गर्नुहोस्।
हजुर।
यो ड्रम चाहिँ यो आफैले बनाएको हो। यो धेरै वर्ष अगाडि, यो 20 वर्ष अगाडिदेखि मैले सुरुवात गरेको अभ्यास।
ए हजुर। तपाईँको पृष्ठभूमि अथवा पेसागत रूपमा चाहिँ तपाईँ मानवाधिकार कर्मी अहिले हुनुहुन्छ, तर तपाईँले कौशीमा ड्रागन फ्रुट लगायत अन्य बोट बिरुवा त्यसको खेती गरिराख्नु भएको छ।
हजुर, अहिले म मानवाधिकार कर्मी। हजुर, सिफारिस भएका, जात चिनिएका र विश्वास प्राप्त ठाउँबाट बिरुवा लिएर मात्रै रोप्नुपर्छ। तपाईँहरूले जस्तो तपाईँको यो नेपालचित्र.कमले राम्रै ढङ्गले चाहिँ युट्युब मार्फत प्रचार गरी हामीले पाएका छौँ।
हजुर हजुर।
मान्छेहरूको मुखमुखमा तपाईँको चाहिँ यो च्यानलको नाम छ। नेपालमा यो सबभन्दा धेरै सफल भएको चाहिँ यो फिलिपिनो जायन्ट भन्ने जातको यो जायन्ट भेराइटी ठुल्ठुलो पनि फल्छ, बाहिरबाट फलिसक्दा डल्ला रातो हुन्छ, त्यो फल रातो हुन्छ तर भित्र चाहिँ सेतै हुन्छ।
हजुर
त्यो चाहिँ सबभन्दा धेरै फल्छ। रातै पनि छ तर रातोको एकदमै गाह्रो छ फल्न, कम फल्छ। त्यसले गर्दा अलि व्यावसायिक रूपमा 40-50 बोट लाउन खोज्नुहुन्छ भने तपाईँले चाहिँ सेतै लाउँदा राम्रो भन्ने सल्लाह दिनुभयो उहाँले। योपालि पहिलोपल्ट हामीले जम्मा जम्मी 70-75वटा दाना चाहिँ अहिले फलेर पाकेका छन्। आज मात्रै टिपेर मैले मेरो अफिसमा छिमेकीहरूलाई पनि बाँडेँ।
हजुर हजुर
यो नयाँ चिज बाँडेर खानुपर्छ भन्ने हाम्रो कल्चर छ नि त।
हजुर हजुर।
त्यसले गर्दा जान्यो भने मोहर, नजान्यो भने फोहोर। त्यही फोहोरलाई जम्मा गरेर मैले ड्रममा चाहिँ 20 वर्ष अगाडिदेखि मल बनाउने गरेको छु। यो माथिबाट राख्दै जानुहोस्, यो तलबाट चाहिँ मल निकाल्न सजिलो गरी निक्लिँदै जान्छ। यो पुरै आफै नै बनाइएको छ,
त्यो आफै झर्छ तल
आफै झर्छ। यो पछि अलिअलि चलाइदिनुपर्छ, गल्दै गएपछि सुक्खा भएपछि चलाउन सजिलो गरी झर्छ।
गल्दै गएपछि।
यो चाहिँ मुख्य कुरो यसमा पानी पर्नु हुँदैन, पानीबाट यसलाई जोगाउनुपर्छ,
ए हजुर, त्यो भएर छोपेर राख्नु भएको।
पानीबाट जोगाउनुपर्छ, यसलाई माया गर्नुपर्छ। यो 20 वर्षदेखि मैले पैसा तिरिरहेको छैन फल यो उसलाई बाहिर निकास्नै पर्दै पर्दैन।
फोहोर बाहिर निकासा हुँदैन तपाईँको है?
प्लास्टिक झोला ल्याउँदैनौँ हामी तरकारी किनेर ल्याउँदाखेरि,
काठमाडौँमा फोहोर उठेन भनेर तपाईँलाई चिन्ता छैन।
चिन्ता छैन। आफूले तरकारी किन्न हामी बजार जाँदा झोला लिएर जान्छौँ, अनि तरकारीका त्यो खोस्टाहरू त्यस्तोहरू उब्रेका खानेकुराहरू यसमा हुन्छ।
हजुर हजुर।
यो चाहिँ अकबरे खुर्सानी हो।
अकबरे हजुर।
देखाउने मन लागेको भन्ने मन लागेको कुरा चाहिँ यो हो। हेर्नुहोस्, यो कुरिलो, यो असाध्यै पौष्टिक छ कुरिलो। यसले पनि उष्णता नै खोज्ने गर्छ। र माथि ड्रागन फ्रुट हुन्छ भने जमिनमा लाउनेहरूले तल कुरिलो खेती गर्यो भने राम्रो हुन्छ, सँगै गर्न सकिन्छ, घोसुवा बालीको रूपमा गर्न सकिन्छ।
यो सँगै गर्न सकिन्छ।
यो एक बोटले चाहिँ गजब यसले उत्पादन दिइरहेको छ।
हजुर हजुर।
हेर्नुहोस्, धेरै फलेको छ।
धेरै नै फलेको छ यसमा है।
काठमाडौँमा भएका कौसीहरूमा सबै कौसीमा चाहिँ यो फलाउने हो भने सम्झनुहोस् त, कल्पना गर्नुहोस् त, यो बजारमा कस्तो मजाले चाहिँ मान्छेले सहज रूपमा यो किन्न पाउँछन्। त्यसपछि बिक्रीका कुराहरू होला, बाहिर निकासी गर्नु पर्ला, अरू सहरहरूमा जालान् या विदेशै जाला। ड्रागन फ्रुटमै चाहिँ किन भन्दा यो चाहिँ छतमा एक त पानी पर्याप्त हुँदैन, हामी ध्यान पुर्याउन सक्दैनौँ, हामी विविध क्षेत्रका मान्छे। यो तपाईँले महिना दिनमा एकपल्ट गोडमेल गरे पनि हुन्छ ड्रागन फ्रुटलाई, 15 दिनमा एकपल्ट पानी हाले पनि हुन्छ। यो हत्तपत्त मर्दैन, रोग किरा पनि त्यति लाग्दैन। एउटा खालको सामान्य रोग लाग्दो रहेछ, ढुसी रोगको यसलाई अलिकति डर हुँदो रहेछ, त्यसलाई पनि एकपटक औषधि हालिदिँदाखेरि त्यो ढुसी समाप्त भएर गयो। जसरी यो फल फल्छ त्यसै गरी एउटा सिजनमा चाहिँ यसको हाँगाहरू आउँछन्, टन्न हाँगा आउँछ।
हजुर हजुर।
ती जम्मै हाँगा राख्नु हुँदैन, ती हाँगाहरू प्रुनिङ गर्नुपर्छ, काटेर फाल्नुपर्छ हामीले। मैले अस्ति भर्खरै एउटा भक्तपुरको एकजना साथीको, हाम्रो जस्तै यो कौशी खेती गर्ने साथीको अन्तर्वार्ता हेरेँ। उहाँले 15 देखि 20 लाखको बोट बिरुवा बेच्छु भन्नुभयो। उहाँको बिरुवाको हैसियत हेर्दाखेरि त्यो अलि अतिरञ्जना भयो कि जमिनै उपयोगी हो। अब यहाँ जमिनको विकल्पमा मात्रै हामीले यो गरेका हौँ।
यो थोरै थोरै फलाएर परिवारजनलाई खुवाउने, आफन्तहरूलाई बाँड्ने।
परिवारजनलाई खुवाउने, म त भन्नुहुन्छ नि म सौखले गरे हो, म व्यवसायी होइन नि।
हजुर।
म जस्ता धेरै मान्छेहरू सौखले गर्ने हुनु होला। त्यसले गर्दा काठमाडौँको फोहोरको समस्या यत्रो भयावह भएको छ। अलिकति कडा नियम गरेर अलि व्यवस्थित ढङ्गले भान्साको फोहोर जति चाहिँ नहालिकन केराको बोक्रा जस्तो बहुमूल्य चिजलाई, त्यो त बहुमूल्य चिज हो खेतीमा चाहिँ यो फुल बिरुवाहरूलाई, केराको बोक्रालाई प्लास्टिकको झोलाभित्र हालेर बाँधेर अनि हामी ट्रकमा हालेर बञ्चरे डाँडा पुर्याउँछौँ।
बञ्चरे डाँडा पुऱ्याइरहेको छ।
हेर्नुहोस् त यो कति लाजमर्दो अवस्था। 21औँ शताब्दीमा कागज र
हजुर
काठपात र कागज चाहिँ हामी यसमा जलाउँछौँ। हेर्नुहोस्, प्लास्टिक हुँदैन, कागज र काठपात मात्रै यहाँ हालेर जलाउँछौँ हामी।
हजुर हजुर। यसमा के खरानी बनाउनुहुन्छ?
तलबाट खरानी बन्छ, यो पनि त्यस्तै खरानी तल जान्छ, त्यहाँबाट खरानी झिक्छौँ। माटोलाई असाध्यै माया गर्छौँ हामी। यो खरानी र ऊ मिसिएको माटो हो, यो यसरी राख्छौँ। अनि यहाँ
यो गमलामा यी भाँडाहरूमा राख्नु भएको माटो यही हो?
यही माटो हो, यही।
ए हो है।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
सर नमस्कार।
हजुर नमस्कार विशालजी,
सर यहाँको परिचय दिनुहोस् न।
म डाक्टर कृष्ण सुवेदी, म मानवाधिकारको क्षेत्रको विद्यार्थी।
हजुर।
मेरो विद्यावारिधि पनि मानवाधिकार र यो सामाजिक न्यायको विषयमा हो। तर आज तपाईँसँग कुरा गर्न लाग्दाखेरि चाहिँ यो हरियो घाँसपात बोट बिरुवाको बारेमा कुरा गर्न लागिरहेका छौँ।
हजुर हजुर।
मेरो परिचयसँग जोडिने अर्को के पनि कुरा छ भने 1979देखि 82सम्म, सन् 1982सम्म 3 वर्ष म वर्ल्ड नेबर्स भन्ने प्रोजेक्टमा यो बोट बिरुवा सम्बन्धी काम गर्थेँ। एउटा कृषि अफसरकै रूपमा काम गरेँ। यद्यपि मेरो अध्ययन चाहिँ फेरि एग्रिकल्चर होइन, तर प्र्याक्टिसले, ट्रेनिङहरूले त्यसरी काम गर्ने अवसर पाएको थिएँ।
तपाईँको पृष्ठभूमि अथवा पेसागत रूपमा चाहिँ तपाईँ मानवाधिकार कर्मी अहिले हुनुहुन्छ, तर तपाईँले काैसीमा ड्रागन फ्रुट लगायत अन्य बोट बिरुवा त्यसको खेती गरिराख्नु भएको छ।
हजुर, अहिले म मानवाधिकार कर्मी। हजुर
ड्रागनमा हामी केन्द्रित हुन्छौँ आज विशेष गरी। तपाईँले त यहाँ कुरिलोदेखि अम्बा, त्यसै गरी खुर्सानी पनि लाउनु भएको छ है, धेरै चिज हामीले देखिराखेका छौँ।
हजुर हजुर, कागती फलेको छ मजासँग।
ड्रागन फ्रुट चाहिँ कति छन् हजुरको काैसीमा अहिले?
ड्रागन फ्रुट जम्मा जम्मी 40 बोट लगाइएको हो, अरू 10 बोट जति थपियो। यहाँ आफ्नै उत्पादनका बिरुवाहरू पनि फेरि लगाइयो, त्यो पनि फलिसके। 50 बोट जति हो अहिले।
50 बोट ड्रागन फ्रुटका बिरुवा चाहिँ हुर्किराखेका छन्, फलेछन्।
हजुर हजुर, बिरुवाहरू हुर्केका अवस्थाका, फलिरहेका अवस्थाका ते 50 बोट छन् भने 2 बोट, त्यसमध्ये 2 बोट चाहिँ नफलेको पनि छ र केही बोट चाहिँ अब रोप्नका लागि तयारी अवस्थामा पनि छन् बिरुवा उत्पादन।
यो कति समय अगाडि लगाउनु भएको थियो तपाईँले?
मैले यो लकडाउनको उपलब्धि भन्नुपर्छ। लकडाउनको बेलामा बसिरहँदाखेरि यो घरभित्र मात्रै बस्ने कामभन्दा केही गरौँ भनेर त्यो बेलामा अलिअलि काैसी खेतीका कुरा पनि चले। यो ठ्याक्कै योभन्दा चाहिँ 23 महिना अगाडि
हजुर।
यो 2020को अगस्तमा हो, अगस्त पनि जान जानै लागिरहेको थियो। त्यो असौज महिनामा मैले यी बोट बिरुवाहरू लगाएको र असारमै पनि 2 बोट लगाएको थियो। मैले अघि 2 बोटको चर्चा गरेँ। त्यो के हो भने असारमा चाहिँ मैले बजारबाट ल्याएर लगाएँ 2 बोट रहर लागेर। तर त्यो बोटहरू र अनि पछि सुन्नमा के आयो भने यो चाहिँ अलिकति सिफारिस भएका, जात चिनिएका र विश्वास प्राप्त ठाउँबाट बिरुवा लिएर मात्रै रोप्नुपर्छ भन्ने कुराहरू जानकारीमा आयो त्यतिन्जेलमै। अनि त्यसको 3 महिनापछि साउन भदौ असौज त्यति हुँदा कहाँ छ त विश्वास प्राप्त ठाउँ भन्दाखेरि एकजना यही क्षेत्रका विशेषज्ञ कृषि विज्ञ साथी सूर्यप्रसाद पाण्डे भन्ने साथीको काभ्रेको पर्सेलमा उहाँको चाहिँ नर्सरी छ, ठुलो पर्सेल भन्ने ठाउँमा।
हजुर हजुर।
र उहाँ नार्कमा पनि काम गर्नुभएको, नेपाल सरकारकै एउटा चाहिँ प्रमाणित विशेषज्ञ पनि हुँदा अनि उहाँसँग मैले भेटघाट गरेँ।
ए हजुर।
यसको के हो अवस्था कस्तो छ भन्दा यो धेरै जातका छन् यसमा, त्यसमध्ये पनि नेपालको लागि उपयुक्त जातिहरू चाहिँ 2-3 जाति छन् जो मैले पनि उत्पादन गरेको छु भन्नुभयो उहाँले। अनि त्यस बिचमै मैले जगन्नाथ राईजीसँग पनि बातचित गरेँ अलिकति यसको बारेमा। त्यही बेलामा एकदम हटकेक जस्तो गरेर यो मन्त्रीजीको ब्याङ्कको खबर पनि आयो टेलिभिजनमा, तपाईँहरू जस्तै साथीहरूले ल्याउनु भयो होइन।
हजुर हजुर।
अनि त्यो पनि हेरियो। मन्त्री लोकेन्द्र विष्ट मेरा उहाँ परिचितै मित्र हुनुहुन्छ, म पनि राजनीतिक क्षेत्रमा पनि थिएँ पहिला, त्यो हिसाबले लोकेन्द्रजीसँग पनि मैले भेटघाट गरेँ। र अनि मलाई लाग्यो यो त यो एक प्रकारको हावाबाट र यो आर्द्रता जो वातावरणमा भएको आर्द्रताबाट पनि बाँच्न सक्ने सकुलेन्ट प्रजातिको बोट हो भने यसलाई धेरै पानी पनि नचाहिने हुन्छ। यसको अब धेरै मेहनत गरेर सम्भवतः यसलाई मान्छेहरूले यो अवस्थामा ल्याए होलान् कि पहिले त यो अवस्था थिएन होला। यो चाहिँ योभन्दा निकै उष्ण प्रदेशमा हुने चिज हो। यसको इतिहास केलाउँदै जाँदा, पढ्दै जाँदा, हेर्दै जाँदा यो चाहिँ मेक्सिकोतिरदेखि सुरु भयो र एकैपटक चाहिँ पूर्वी एसियातिर, फिलिपिन्सतिर, इन्डोनेसियातिर र यतापट्टि भियतनामतिर यसको व्यापक प्रचार भयो। अब अहिले यो मध्य एसिया अथवा दक्षिण एसियातिर आइरहेको छ। यसलाई हेर्दाखेरि हजुर नेपालमा पनि प्रचार पाउन थाले 2-3 वर्ष भयो।
पछिल्लो समय नेपालमा पनि यसले प्रख्याति अथवा चर्चा पाइराखेको छ।
यसो मेहनत गर्नुभयो त 17-18 वर्ष अगाडि मैले अघि नै नाम लिएँ, राई सर हो, उहाँलाई यसको चाहिँ जान्छ श्रेय। त्यसपछि गएर डाक्टर सूर्य पाण्डे, उहाँ विषयवेत्ता पनि हो, विज्ञ पनि हो, उहाँलाई पनि श्रेय जान्छ। र त्यसपछि भनेको श्रेय त यहाँहरू जस्तो मिडियालाई जान्छ। हेर्नुहोस् व्यापक रूपमा अहिले तपाईँले जसकहाँ पनि सोध्नुहोस् ड्रागन फ्रुटलाई चाहिँ यसरी सार्नुपर्छ, त्यसले यसरी फल दिन्छ, त्यसका चाहिँ त तिनवटा स्वरूपमा आउँछन्, रातो आउँछ, हरियो आउँछ, पहेँलो आउँछ भनेर सबै मान्छेबाट एउटै भोइस आउँछ। फल्न कतिमा थाल्छ भन्दाखेरि 1.5-2 वर्षदेखि फल्छ, कति पुग्छ कति बाँच्छ भन्दा 20 वर्ष 25 वर्षसम्म बाँच्छ। सबैले एउटै भोइसमा जानकारीहरू भएको छ। यसको काम चाहिँ तपाईँहरू जस्तो मिडिया पर्सनलाई जान्छ। हजुर, यो चाहिँ अकबरे खुर्सानी हो।
अकबरे, हजुर, लटरमै फलेको छ।
मेरो मिसेसलाई लाग्छ कि यो पनि गर्दै हुन्थ्यो भनेर, तर मलाई चाहिँ धेरैतिर बाँडिने मन थिएन। ड्रागन फ्रुटमा मात्रै म केन्द्रित हुन चाहन्थेँ, यो ड्रागन फ्रुटै चाहिँ लगाउने।
हजुर हजुर।
र यसलाई अर्को एउटा कुरो मैले यो अवसर पाउँदा तपाईँको यो लोकप्रिय माध्यम मार्फत नाम पनि यसको चाहिँ नेपालीकरण गरौँ कि गरेका छैनन्।
हजुर हजुर हजुर
यो यसको चाहिँ फल काटेर हेर्दाखेरि ठ्याक्कै यो हामीले श्राद्धमा पिण्डदान गर्छौँ नि, त्यही रूपको हुँदो रहेछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले यो चाहिँ कता कता यो पितृको सम्झनामा गर्ने कि यसको नाम पितृभोग भन्न सकेला होइन, पितृफल भन्न सकेला भनेर त्यसो खालको एउटा परिकल्पना पनि गरेको छु। अब यो यसलाई नेपाली नामाकरण गर्दै हुन्थ्यो सबैले मिलेर, त्यो लागिरहेको छ मलाई एउटा कुरा। अर्को एउटा मलाई चाहिँ यो काैसी खेती गर्नेहरूलाई पनि देखाउने मन लागेको, भन्ने मन लागेको कुरा चाहिँ यो हो। हेर्नुहोस्, यो कुरिलो, यो असाध्यै पौष्टिक छ कुरिलो।
हजुर।
र यो कुरिलो चाहिँ फागुन चैतदेखि लिएर मङ्सिरसम्म फल्छ काठमाडौँमा। यसले पनि उष्णता नै खोज्ने गर्छ। र माथि ड्रागन फ्रुट हुन्छ भने जमिनमा लाउनेहरूले तल कुरिलो खेती गर्यो भने राम्रो हुन्छ, सँगै गर्न सकिन्छ, घोसुवा बालीको रूपमा गर्न सकिन्छ।
यो सँगै गर्न सकिन्छ।
अर्को अब यो कागती, मलाई यो कागतीले चाहिँ यो वर्ष रोपेको त्यो दुईटा, यो
यो ड्रम काटेर तपाईँले, हजुर
एक बोटले चाहिँ गजब यसले उत्पादन दिइरहेको छ।
हजुर हजुर,
हेर्नुहोस्, धेरै फलेको छ।
धेरै नै फलेको छ यसमा है।
यो कोही फल्दैछ भने कोही फुलिरहेछ, कोही अघिल्लो झमटको चाहिँ यो अलिअलि ऊ पनि भइराखेको छ। यो तपाईँको सानो सानो दानाको रूपमा पनि आइराखेको छ। यो अब अलि पछि टिप्ने गरी अब कुनै कुनै पाकिरहेको छ। यो निरन्तर चलिरहने बाह्रमासे भनिन्छ। अरू पनि छन् मसँग, छन् चाहिँ धेरै प्रकारका छन्। यो पनि एउटा यी जमिनमै फल्ने चाहिँ एउटा प्रजातिको फल हो। यो भन्टा पनि छ, चाइनिज करेला।
हजुर।
अनि यो चाहिँ मसला हो, यो दक्षिण भारततिर असाध्यै प्रचलित मसला हो। यसलाई चाहिँ कडी पत्ता भनेर भनिन्छ।
ए हजुर।
दालमा तरकारीहरूमा निकै स्वादिलो हुन्छ।
तपाईँको प्राङ्गारिक मल बनाउने एउटा ड्रम।
यो प्राङ्गारिक मल बनाउने चाहिँ यो ड्रम चाहिँ यो आफैले बनाएको हो।
हजुर।
यो धेरै वर्ष अगाडि, यो 20 वर्ष अगाडिदेखि मैले सुरुवात गरेको अभ्यास।
ए हजुर।
यो चाहिँ पछिल्लो हो, दोस्रो पुस्ता हो। अघिल्लो पुस्ता ड्रम खतम भएर गयो, फलामे थियो। अनि यो प्लास्टिकको ड्रम लियो। यसलाई यसरी बनाइएको छ। हेर्नुहोस्, यो माथिबाट राख्दै जानुहोस्, यो तलबाट चाहिँ मल निकाल्न सजिलो गरी निक्लिँदै जान्छ। यो पुरै आफैले बनाइएको छ,
यो आफै झर्छ तल
आफै झर्छ। यो पछि अलिअलि चलाइदिनुपर्छ, गल्दै गएपछि सुक्खा भएपछि चलाउनु सजिलो गरी झर्छ।
गल्दै गएपछि।
यो चाहिँ मुख्य कुरो यसमा पानी पर्नु हुँदैन, पानीबाट यसलाई जोगाउनुपर्छ,
ए हजुर, त्यो भएर छोपेर राख्नु भएको छ।
पानीबाट जोगाउनुपर्छ, यसलाई माया गर्नुपर्छ। यो 20 वर्षदेखि मैले पैसा तिरिरहेको छैन फल यो उसलाई।
फोहोर बाहिर निकासा हुँदैन तपाईँको है?
बाहिर निकास्न पर्दै पर्दैन। प्लास्टिक झोला ल्याउँदैनौँ हामी तरकारी किनेर ल्याउँदाखेरि,
काठमाडौँमा फोहोर उठेन भनेर तपाईँलाई चिन्ता छैन।
चिन्ता छैन। आफूले तरकारी किन्न हामी बजार जाँदा झोला लिएर जान्छौँ, अनि तरकारीका त्यो खस्टाहरू त्यस्तोहरू उब्रेका खानेकुराहरू यसमा हुन्छ।
हजुर हजुर।
अनि कागज भन्ने यता अर्को छ फेरि मेरो चाहिँ मान्छेहरूले नगरिरहेको काम यो यहाँ पर देख्नुहुन्छ तपाईँले, यो कागज र
हजुर
काठपात र कागज चाहिँ हामी यसमा जलाउँछौँ। हेर्नुहोस्, प्लास्टिक हुँदैन, कागज र काठपात मात्रै यहाँ हालेर जलाउँछौँ हामी।
हजुर हजुर। यसमा के खरानी बनाउनुहुन्छ?
तलबाट खरानी बन्छ, यो पनि त्यस्तै खरानी तल जान्छ, त्यहाँबाट खरानी झिक्छौँ र त्यो खरानी र मल मिसाएर माटोलाई यसरी व्यवस्थित गरेर हामी राख्छौँ।
हजुर हजुर। ए हजुर।
माटोलाई असाध्यै माया गर्छौँ हामी, यो खरानी र ऊ मिसिएको माटो यो यसरी राख्छौँ। अनि यहाँ
यो गमलामा यी भाँडाहरूमा राख्नु भएको माटो यही हो?
यही माटो हो, यही माटो हो।
ए हो है।
अनि यसलाई फुरफुराउँदो बनाउनको लागि यी मलहरूले काम गर्छ, खरानीले नै काम गर्छ।
ए हजुर
यो खरानी पनि अन्त माग्न जानु परेन, किन्न जानु परेन। अनि यो अलिअलि कहिलेकाहीँ चाहिँ हामीलाई छिमेकीहरूले माया गरेर यो कुखुराको मलहरू पठाइदिनुहुन्छ, तर कुखुराको मल पनि अलि अस्थायी हुन्छ, त्यति राम्रो हुँदैन।
हजुर हजुर।
सबभन्दा राम्रो त आफ्नै प्राङ्गारिक मल नै हुन्छ। यो तपाईँको जुन हामी भान्साबाट निस्किने फोहोर फोहोर भन्ठान्छौँ, तर वास्तवमा त्यो फोहोर हुँदो रहेछ।
यतापट्टि स्ट्रबेरी, त्यसै गरी तेजपत्ता, कुरिलो,
स्ट्रबेरी हो, यो रहर, तेजपत्ता, यो कुरिलो, बाबरी, यो त रहरले यसो जोडिन आउने चिजहरू हुन्, जोडिन आउने चिजहरू।
बाबरी माथि। हजुर हजुर
मेरो अर्को रहर फुल हो, तल तल तलमा फुल लगाइन्छ।
हजुर हजुर।
यो कुरिलो चाहिँ साह्रै उपयोगी।
यो भाँडाहरू चाहिँ के को हो सर यो?
यो भाँडा पनि यो तपाईँको लोकप्रिय यो माध्यमबाट अरूले थाहा पाउन्। यो कबाडीबाट एउटाको 50 रुपियाँ मात्रै तिरेर ल्याएको गमला हुन्।
ए हजुर।
यो चाहिँ पानीको फिल्टर जब कबाडीमा बेच्छन् मान्छेले, अनि हामीले त्यो ल्याएर यहाँ गर्छौँ। यो निकै बलियो छ, राम्रो छ, कम्तीमा 10 वर्ष केही हुँदैन, यो फुट्दैन।
ए हजुर। है यो पानीको फिल्टरको
फिल्टरको बेचिएको त्यो कबाडीबाट जाम लागेको चिजबाट प्रयोग गरेको हो, पुनर्प्रयोग।
तपाईँले त्यसरी ल्याउनु भयो।
यो त अब यो माछा आउँछ बाहिरबाट, यो कोलकातातिरबाट माछा आउने प्याक हो, त्यो हुन्छ। धेरै जसो फुललाई चाहिँ गमलामा, अरू चिजलाई अरू अरूमा यस्तो भाँडाहरूमै राखेको छु मैले।
यो नयाँ कुरो अथवा नयाँ किसिमको फल भनौँ नेपालको लागि, नेपालको हकमा, त्यो कारणले पनि यो चौतर्फी आकर्षण त्यसरी हुँदै गयो।
आकर्षण छ, आकर्षण चौतर्फी छ, तर जुन ढङ्गले यसले एउटा व्यापकता पाउनुपर्ने हो पाइसकेको चाहिँ छैन।
छैन।
यो व्यापक भए हुन्छ, किनभने संसारमा यस्ता ठाउँ पनि छन् जहाँ यसलाई सप्लाई गर्न सकिन्छ, नेपालमै मात्रै खपत हुनुपर्छ भन्ने छैन। यो निकै बलियो जाति, फल फलिसकेर पाकेर पनि यसले आफूलाई निकै बलियै राख्न सक्दो रहेछ भन्ने हामीले जानकारी पाएको छौँ। त्यसले गर्दा यो अर्थतन्त्रलाई नै टेवा पुग्ने गरिकन राज्यले पनि ध्यान पुऱ्याएर गरिदिए हुन्थ्यो।
लकडाउनको बिचमा तपाईँले ड्रागन नै किन रोज्नुभयो? काैसीमा अघि भने जस्तै यो सजिलै गर्न सकिन्छ भन्ने लाग्यो कि थोरै समय दिएर पनि यसको खेती गर्न सकिन्छ भन्ने ठान्नुभयो कि के भयो खास?
होइन, दुईवटा तिनवटा कुरा। एक त हाम्रो पानी कहिलेकाहीँ खानै पनि पुग्दैन यहाँ। यो मैले अघि नै सकुलेन्ट प्रजातिको कुरा गरेँ। म अलिकति यो बोट बिरुवा सम्बन्धमा थोरै थोरै जानकारी राख्ने। पहिले पनि मैले यो इपिलिपिल भन्ने एउटा बिरुवा नेपालमा ल्याउनको लागि घाँस, बाख्राको वस्तुहरूलाई घाँस धेरै राम्रो घाँस हुन्छ।
बाख्रालाई घाँस।
त्यो मेरा गुरु एकजना हुतराम वैद्य हुनुहुन्थ्यो।
हजुर।
हुतराम वैद्य नेपालले नै चिनेको एकजना विज्ञ हुनुहुन्थ्यो, उहाँ कृषि इन्जिनियर हो। र उहाँसँग फिलिपिन्ससँग गएर नेपालमा त्यो ल्याउने काममा मैले संलग्न हुने अवसर पाएँ र त्यसको तालिम दिने, बिउ बिजन कसरी उम्रिन्छ भनेर किताब लेख्ने, how to germinate इपिलिपिल भन्ने त्यो किताब पनि मैले लेखेको छु।
ए हजुर। ए हजुर।
2038 सालको कुरो धेरै पहिला मैले अघि नै भने। त्यसरी एउटा आफू केही समय चाहिँ यो क्षेत्रमा लाग्ने सौभाग्य पाएको हुनाले मलाई रहर पनि लाग्यो। त्यो बेलामा के गर्ने त भन्दाखेरि त्यो आफूलाई स्वादमा लागेको चिज मिठो हुन्छ अरे कि, तपाईँलाई गुन्द्रुक मिठो लाग्छ, कोरियनहरूलाई किम्चीको स्वाद बडा मनपर्छ, हामीलाई किम्ची मन परे हुँदैन। त्यस्तै आफूले जीवनमा पहिला गरेका काम, मैले धेरै पहिला 2032 साल कृषि वर्षमा ठुलो बगैँचा लगाएको थिएँ सिन्धुपाल्चोकमा। म सिन्धुपाल्चोके हुँ, जन्मना म सिन्धुपाल्चोक मेलम्चीको मान्छे।
ए हजुर।
अनि त्यहाँ ठुलै एउटा 40-42 रोपनी जग्गामा एउटा बिरुवा ल्याएर बोट बिरुवा लगाइएको थियो, अचार एउटा बगैँचा लगाइएको थियो। त्यहाँ आँप, सुन्तला, भुइँकटर, केरा लगायतका चाहिँ फलफुल लगाइया। अनि पछि मैले नर्सरीको काम पनि गरेँ। मैले अघि नै मेरो जीवनसँग चाहिँ जागिरको कुरो जोडेँ नि, त्यो 3 वर्ष मैले प्रोजेक्टमा काम गरेँ, अमेरिकन प्रोजेक्टमा। त्यसको पनि कारण चाहिँ त्यो नर्सरी बगैँचा गरेको सिपको अनुभवको आधारमा, योग्यता त मेरो साधारण मात्रै हो, कृषि पढेको होइन मैले। र त्यो धङधङी थियो, त्यो सफल गर्न सकिएन। फल्यो र फले पनि हामीले 40 सालमा सिन्धुपाल्चोक छोडेर आयौँ, 32 सालमा बगैँचा लगाइयो, 8 वर्षपछि छोडेर आयौँ। अब छोडिसकेपछि के हुन्छ बगैँचाको हालत होइन, यहाँले नि थाहा पाउनुहुन्छ। त्यो बर्बाद भयो। त्यहाँ चाहिँ मेरो पिताजी सामाजिक रूपमा बहुत ख्यातिप्राप्त मान्छे हुनुहुन्थ्यो, हामीले समाजमा एउटा खालको चाहिँ प्रभाव दिन्थ्यौँ। अनि त्यहाँ चाहिँ नेत्रविक्रम थापा भन्ने एकजना पुराना पञ्च पनि हुनुहुन्थ्यो, उहाँको र हाम्रो सँगसँगै त्यो नेपाल सरकारको पनि सहयोग लिएर बगैँचाहरू लगाइएको थियो। अनि त्यो छोडेर आउनु पर्दा त्यो अलपत्र हुँदा त्यसको चाहिँ त्यो धङधङ्गी अलिकति मनमा थियो, त्यो रहर पुरा गर्न काैसी भए पनि गरौँ न भन्ने हिसाबले यता लाग्यो।
त्यो पुरा गर्नलाई अहिले
अब तपाईँले सोधे जस्तो ठ्याक्कै विशालजीले भन्नुभएको जस्तो यो ड्रागन फ्रुटमै चाहिँ किन भन्दा यो चाहिँ छतमा एक त पानी पर्याप्त हुँदैन, हामी ध्यान पुर्याउन सक्दैनौँ, हामी विविध क्षेत्रका मान्छे। यो तपाईँले महिना दिनमा एकपल्ट गोडमेल गरे पनि हुन्छ ड्रागन फ्रुटलाई, 15 दिनमा एकपल्ट पानी हाले पनि हुन्छ। यो हत्तपत्त मर्दैन, रोग किरा पनि त्यति लाग्दैन, एउटा खालको सामान्य रोग लाग्दो रहेछ, ढुसी रोगको यसलाई अलिकति डर हुँदो रहेछ, त्यसलाई पनि एकपटक औषधि हालिदिँदाखेरि त्यो ढुसी समाप्त भएर गयो। यहाँ पनि केही समस्या भएको थियो।
हामी त्यो विषयमा नि कुरा गरौँला सर।
हजुर,
तपाईँले कसरी रोप्नुभयो यो बिरुवा ल्याए पछाडि? अब विभिन्न जात चाहिँ तपाईँले परीक्षण गर्दै गर्दै अथवा विज्ञहरूसँग परामर्श लिएर बिरुवा छनौट गरेको भन्नुभयो। यो रोप्ने क्रम अनि अहिले यो फल्ने क्रमसम्म आइपुग्दाखेरि यो दौरानको किस्साहरू।
त्यो चाहिँ त्यसको मैले अघि नै भने दुईटा बजारबाट ल्याएको बोट चाहिँ यहाँ माथि छ, म अहिले तपाईँलाई देखाउँला।
हजुर हजुर।
त्यो दुईटा बोट सबभन्दा ठुलो बन्यो, असारमै रोपिएको थियो त्यो। त्यो चाहिँ त अब अहिले 26 महिना पनि भइसक्यो, त त्यसमा अहिलेसम्म पनि फलेन।
ए हजुर।
अनि मैले त्यति बेलै पनि त्यो अलि जातमा कन्सियस हुनुपर्छ, किनभने त्यो बजारमा बेच्नेहरूले नर्सरीमा बेच्नेहरूले जात भन्न सकेनन्। अनि कसरी उत्पादन भयो, त्यसको पृष्ठभूमि के हो, त्यसको इतिहास के हो, त्यो कुन प्रजातिको हो भन्ने कुरो चाहिँ, अब प्रजाति त यो सिउडी प्रजाति देखिहाल्यो होइन, त्यसमध्ये पनि त्यो कुन क्वालिटीको भन्ने बुझ्नलाई विज्ञकै जानुपर्छ भन्ने हिसाबले म सूर्य पाण्डेजी कहाँ पुगेँ। संयोगवश मेरो एकजना मित्र लिखत पाण्डे, हामी मिलेर अरुणिमा अभियान, शैक्षिक अभियान गरेका थियौँ। उहाँको आफ्नै दाजु हुनुहुन्थ्यो सूर्यजी, त्यसरी मेरो चिनाजान पनि भयो। यो ड्रागन फ्रुटले नै उहाँसँग चिनजान गरायो। र एउटा विज्ञ हुनाले उहाँको विज्ञताको पनि एउटा कदर गर्दै उहाँ कहाँबाट मैले बिरुवा मागेँ। अनि उहाँले नै भन्नुभयो दुई जातको छ अहिले प्रायः चाहिँ छ न त पहेँलो पनि छ, तर पहेँलो चाहिँ सानो फल्छ, त्यति सफल छैन। नेपालमा यो सबभन्दा धेरै सफल भएको चाहिँ यो फिलिपिनो जायन्ट भन्ने जातको यो जायन्ट भेराइटी ठुल्ठुलो पनि फल्छ, बाहिरबाट फलिसक्दा डल्ला रातो हुन्छ, त्यो फल रातो हुन्छ तर भित्र चाहिँ सेतै हुन्छ, त्यो चाहिँ सबभन्दा धेरै फल्छ।
हजुर।
रातै पनि छ तर रातोको एकदमै गाह्रो छ फल्न, कम फल्छ। त्यसले गर्दा अलि व्यावसायिक रूपमा 40-50 बोट लाउन खोज्नुहुन्छ भने तपाईँले चाहिँ सेतै लाउँदा राम्रो भन्ने सल्लाह दिनुभयो उहाँले। र त्यो सल्लाह अनुसार यो फिलिपिनो जायन्ट जातको बोट ल्याइयो। नभन्दै उहाँले भनेअनुसार
अहिले तपाईँकोमा भएको सबै यो फिलिपिनो जाइन्ट नै हो
हजुर हजुर मसँग भएका त्यति बेला लगाएको यो 48 बोट चाहिँ फिलिपिनो जायन्ट नै छन्।
अहिले? अनि सबै फलेका छन्? तपाईँले दुई बोट अघि नफलेको भन्नुभयो,
सबै त्यो दुई बोट बाहेक अरू सबै फलेको छ।
कति फल्यो त सर यसपालि? यसपालि नै फल्यो भन्नुभयो,
यसपालि अब पहिलो पटक फल्या हो, अब अर्को वर्ष फल्ला भन्ने हामीले आशा राख्न सक्छौँ। योपालि पहिलोपल्ट हामीले जम्मा जम्मी 70-75वटा दाना चाहिँ अहिले फलेर पाकेका छन्।
त्यसमध्ये टिप्नुभयो केही?
केही टिपियो, खाइयो, अब निकै टिपियो। तपाईँहरू आउनुहुन्छ भने थाहा नै आज टिपिँदैन थियो। म मधेस प्रदेशतिर गएको थिएँ, आज आइपुगेँ, रातै भएको रहेछ। अनि तपाईँसँग सम्पर्क भइसक्यो, अब आज टिपिँदैन थियो। आज मात्रै टिपेर मैले मेरो अफिसमा छिमेकीहरूलाई पनि बाँडेँ।
हजुर हजुर
यो नयाँ चिज बाँडेर खानुपर्छ भन्ने हाम्रो कल्चर छ नि त, त्यसले गर्दा।
हजुर हजुर। आज भनेपछि टिपेर पनि खाइयो, अहिले पनि हामीले बोटमा त देखिराखेका छौँ थुप्रै ड्रागन रातै भएको छन्।
हजुर हजुर हजुर। अनि हामी अहिले एउटा खान्छौँ पनि, कम्तीमा तपाईँलाई पनि एउटा खुवाउनुपर्छ भन्ने लागिरहेछ।
यो कति समयमा फल्यो त सर? अब तपाईँको 2020 अगस्ततिरबाट रोपेको भन्नुभयो तपाईँले?
जम्मा यो 20 अगस्तभन्दा 2 वर्ष हो, अगस्त अहिले पनि यो अगस्टै हो, ठ्याक्कै 2 वर्ष। यो त्यति बेला अगस्तको अन्त्य अन्त्यतिर थियो, अहिले अगस्तको सुरुदेखि नै अहिले चाहिँ जुलाईको अन्त्यतिर पनि फल्यो।
2 वर्ष
त्यसले गर्दा यो चाहिँ 22 महिनादेखि फल्न सुरु गर्यो, 22 महिनाबाट फल्न सुरु गर्यो।
22 महिनाबाट फल्न सुरु गर्यो।
अब सबैले भनिरहेका छन् यो 20-25 वर्ष पुग्छ भनेर भन्छन्। हेरौँ अब यो सानो सानो पानीको जारमा रोपेका छौँ हामीले,
यसको पनि रोप्ने धेरै तरिका रहेछन्। जमिनमा रोप्नेहरूले आफ्नै तरिकाले रोपेका छन्। अब त्यसलाई आड भरोसा दिने पोलहरू पनि मान्छेले आफ्ना किसिमले चाहिँ युज गरेको देखिन्छ।
बनाएका छन्।
तपाईँले चाहिँ पानीको जार त्यसमा चाहिँ माटो हालेर।
पानीको जारमा माटो र यो अलिकति यो तल त अझ मैले पुरा माटो हालेको पनि छैन, तल 1/4 भाग चाहिँ हल्का हुने, किन घरमाथि राख्नु हुनाले हल्का पनि पार्नु पर्यो।
हजुर
त्यो प्याकिङ बक्समा आउने यो सेतो एक प्रकारको केही पदार्थ हुन्छ त्यो राखिया छ। अनि चौथाइभन्दा माथि चाहिँ माटो बालुवा र मल मिसाएर राखिएको छ। मका मल आफै बनाउने प्रविधि छ, कम्पोस्ट मल बन्छ र अहिलेसम्म यसमा रासायनिक मल केही पनि राखिएको छैन।
हजुर हजुर।
यो अनि यहाँले भन्नुभयो त्यो टेका चाहिँ चाहिँदो रहेछ, यो आफैमा चाहिँ उभिन सक्दैन, यसलाई थाँक्रो चाहिन्छ, थाँक्रो चाहिन्छ र थाँक्रो चाहिँ अलिक बलियो चाहिने हुनाले हामीले फलामको स्ट्यान्ड बनायौँ र त्यो स्ट्यान्डमा माथि अनि टायर पनि राख्यौँ।
आड भरोसा खोज्छ यसले।
त त्यसरी गरे हो, कतै कतै टायर राख्यौँ, कतै राखेनौँ। त्यति टायरको जरुरी जस्तो लागेन सबै ठाउँमा। पहिला चाहिँ सबैले टायर राखेर देखेर राख्यौँ, अनि पछि हेर्दाखेरि काठमाडौँको गर्मीले यो फलाम तातेर यसलाई केही गरिहाल्ने हुँदो रहेछ। त्यो बडो बलियो जात, गर्मी खप्दो रहेछ, त्यो देखियो।
फलामको सट्टा कतिले बाँस प्रयोग गर्ने पनि भन्दा रहेछन्, तपाईँले उतापट्टि गर्नुभएको छ फेरि।
यस्तो छ, बाँस त ठाडो जानलाई हो, पछि त्यो निक्लिन्छ।
ए हजुर।
त्यसलाई माथि जानका लागि बाँस प्रयोग गरिएको छ। जब त्यो माथि पुग्छ नि अनि त्यो बाँस चाहिँ हटाइने हो। बाँस प्रयोग गर्दा बाँसको आयु भनेको 2-3 वर्षभन्दा हुँदैन, त्यसले गर्दा यो त 20 वर्षको लागि गर्नु पर्यो, त्यसो थायी हिसाबले गर्नुपर्छ, त्यो बेस हुन्छ।
अलि थाहै हिसाबले टेको लाउनु पर्यो।
र मलाई यो तपाईँले सोधे जस्तै कसरी रोप्नुभयो भन्दा जुन ढङ्गले रोपेँ त्यसमा चित्त बुझिरहेको छैन। यसलाई फेरि यो तपाईँको यो माछाको प्याकेट हो, यो माछाको प्याकेट घाम पानी सबै यसले चाहिँ पचाउँछ।
हजुर।
कम्तीमा पनि यसको आयु मैले यहाँ 10 वर्ष पुराना पनि छन् म कहाँ यो चिज, यो अहिलेसम्म पनि यहाँ 8-9 वर्ष पुरानो हुन् तिनीहरू पनि। राम्रो जतन गऱ्यो भने यसले पनि काम गर्दो रहेछ, यिनीहरूमा रोप्ने होला भन्ने सोचिरहेको छु मैले। अब यो यसको निमित्त अलिक ठाउँ राम्रोसँग बनाएर, अनि फेरि अर्को एउटा कुरो चाहिँ यसलाई कम्तीमा पनि मल वर्षको 2 पटक मल दिन पुग्नु पर्दो रहेछ।
हजुर।
या अहिले रोपिरहेका भाँडाहरू मल दिनको निमित्त पर्याप्त छैनन्। यो पानीको जारमा एउटा जारको 20 रुपियाँमा पाइने त्यस्तो सस्तो प्रविधि प्रयोग गरेर यो गरिएको हो, परीक्षण गरे हो।
त्यो एकचोटि प्रयोग भएर पुराना भएका जार, चुइने भएका जार
चुहिएका बिग्रेका जारहरूबाट। यो किन मैले तपाईँसँग यो कुरालाई पाइन्छ, 20 रुपियाँ गोटामा पाइन्छ, फ्याक्ट्रीमा जानुपर्छ।
20 रुपियाँमै पाइँदो रहेछ है त्यो।
मैले यो कुरा किन जोड दिइरहेको छु भने मान्छेले यसलाई अप्ठ्यारो बनाइरहेका छन्। यो ड्रागन फ्रुटको खेतीलाई सहजभन्दा सहज बनाउनु पर्दछ, तब आम जनता कहाँ यो पुग्छ।
हजुर।
आम जनताले उत्पादन गर्नुपर्दछ र यसलाई यहीँको बजारमा पर्याप्त बिक्री हुन्छ। अहिलेसम्म पनि 700-800 रुपियाँ
मूल्य छ यसको प्रति किलो।
मा किलोको बिक्री भइरहेको छ। यो होलसेलमै पनि 500 रुपियाँ बेच्न सकिन्छ। त्यसो भएको हुनाले यो किसानहरूले माथि यसको खेती गर्ने, तल चाहिँ यो कुरिलो, जस्तो यो मैले कुरिलोलाई यो परीक्षणै गरिरहेको छु अहिले।
हजुर हजुर
तल कुरिलो यो अन्तर्बालीको रूपमा, यसलाई घुसुवा बाली पनि भन्छन् र अन्तर्बाली पनि भन्छन्। अन्तर्बालीको रूपमा कुरिलो जस्तो बाली लगाउन सक्यो भने दुवै यो राम्रो नगदे बाली हुनसक्छ।
हजुर।
जुन जुन उचाइमा, जुन वातावरणमा सब ट्रपिकल र ट्रपिकलमा पनि जसरी यो हुन्छ, त्यस्तै यो कुरिलो पनि त्यही वातावरणमा हुन्छ। अनि अब कुरिलो रोप्नुको पछाडि चाहिँ के फाइदा छ भने यसको पनि जरा निकै तल जान्छ, ड्रागन फ्रुटको पनि जरा तल जाने रहेछ। अनि भन्दा त्यो एउटा चाहिँ सरसफाइ गर्नु पर्यो यसको कारणले गर्दा जमिन, अनि झ्यासहरू रहने भएन, सरसफाइ गरेपछि मल हालिसकेपछि त्यसको फेरि उसलाई पनि फाइदा हुने भयो, उसले पनि खान पाउने भयो। त्यो किसिमले खेती गर्नुपर्दछ। अब अहिले
जमिनमा ड्रागन लगाइयो भने चाहिँ त्यो सँगसँगै कुरिलो पनि लाउन सकिन्छ भन्नुभयो?
कुरिलो लाउन सकिन्छ अन्तर्बालीको रूपमा। त्यो अब हामीले त काैसी खेतीको मात्रै कुरा गर्न पनि सक्छौँ। काठमाडौँमा भएका काैसीहरूमा सबै काैसीमा चाहिँ यो फलाउने हो भने सम्झनुहोस् त, कल्पना गर्नुहोस् त, यो बजारमा कस्तो मजाले चाहिँ मान्छेले सहज रूपमा यो किन्न पाउँछन्। त्यसपछि बिक्रीका कुराहरू होला, बाहिर निकासी गर्न पर्ला, अरू सहरहरूमा जालान् या विदेशै जाला। तपाईँको धनाढ्यहरूको कमी छैन, मान्छेहरूको चाहिँ फलफुलको खोज्ने मान्छेको अभाव छैन, यातायातको पनि कुरै हामीलाई दुःख छैन।
छैन।
त्यसो भएको हुनाले यो निकासीको तहसम्म पुग्ने गरिकन काठमाडौँमा सबैले काैसीमा गरे पनि हुन्छ, गर्न सके भने हुन्छ
यो उपत्यका अब सहरीकरणले अब खाली जमिन चाहिँ मासिएको ठाउँ, घरै घर भएको ठाउँ, यहाँ चाहिँ एउटा चाहिँ काैसी चाहिँ विकल्प बन्न सक्छ भन्ने तपाईँको।
भन्ने कुरा हो। काैसी विकल्प किन पनि भने त्यो त खेर गइरहेको ठाउँ हो नि त। काैसी यसलाई किन उपयुक्त हुँदो रहेछ भने हामी अघि नै कुरा गऱ्यौँ, यसले घामबाट यसले पौष्टिक तत्त्व, यसलाई चाहिने तत्त्व ग्रहण गर्दो रहेछ। अनि यो आर्द्रताबाट पनि यसलाई पानीको पनि पर्याप्त पुग्दो रहेछ। त्यसले गर्दाखेरि छत यसलाई उपयुक्त देखियो। र अर्को कुरो छत उपयुक्त हुन्छ भनेर किन पनि भन्यो भने काठमाडौँको तापक्रम र यहाँको अल्टिच्युड अहिले ग्लोबल वार्मिङले गर्दा यो तापक्रम पनि बढिरहेको त छ, तरै पनि यो चाहिँ योभन्दा नि उष्ण ठाउँमा हुने चिज हो। तर जमिनमा भन्दा यहाँ चाहिँ किन उष्णता हुँदो रहेछ भने यो भाँडो पनि तात्दो रहेछ, घामले भाँडो पनि तात्दो रहेछ, त्यसले गर्दा धेरै राम्रो हुँदो रहेछ।
हजुर हजुर।
अनि अब हुन्छ, तर मान्छेहरूले लगाएका छन्। म एक दुईवटा कुरा चाहिँ अलिअलि चिन्ता पनि लागेको छ। यसको बोट बिरुवामा प्रामाणिकता नभएको कुरो हो। कसले प्रामाणिकता गरिदिने हो? सरकारले अथवा सरकारको निकायहरूले यो बेचबिखन गर्नेहरूलाई, बोट बिरुवा बेचबिखन गर्नेहरूको गुणस्तरीयता मापन गर्ने काम होस्। र यो गुणस्तर सम्बन्धी कुराले किसानहरूलाई ठुलो मार्का पर्न सक्छ भोलि गुणस्तरीय बिरुवा परेनन् भने। जस्तो मैले ल्याएको त्यो दुईवटा बिरुवा फल्दै फलेनन्, अरू बाँकी 48 चाहिँ फले भनेपछि त प्रष्टै देखिन्छ त्यो गुणस्तरीयता नहुँदा ठुलो मार्कामा पर्न सक्छन्।
हजुर हजुर।
हजार बोट लाउने, लाख बोट लाउनेहरू त बर्बाद हुन सक्छन्। त्यसले गर्दा मान्छेहरूले अलिकति दुई चार पैसाको लोभमा अथवा भनौँ न व्यवसाय चलाउने नाममा यसको उमेरै नपुगेका बिरुवाहरूलाई बिरुवा बनाउन सक्छन्। बडो गजबले यहाँ म तपाईँलाई अहिले देखाउँला, मेरो यहाँ बिरुवाहरू चाहिँ उत्पादन भइरहेका छन्। कस्तो छ भने जसरी यो फल फल्छ त्यसै गरी एउटा सिजनमा चाहिँ यसको हाँगाहरू आउँछन्, टन्न हाँगा आउँछ।
हजुर हजुर।
ती जम्मै हाँगा राख्नु हुँदैन, ती हाँगाहरू प्रुनिङ गर्नुपर्छ, काटेर फाल्नुपर्छ। हामीले फालिरहने क्रममा ती हाँगाहरू सबै गाडिदियो भने त्यो बोटको रूपमा आउँछन्, तर त्यसको चाहिँ हैसियत जुन फल दिने हैसियत त भएको हुँदैन। त्यस्तोबाट आएको फलहरू 2-4 वर्ष 10 वर्ष लाग्न सक्छ। जस्तो मेरो त्यो दुईवटा बोट चाहिँ अहिले धेरै लामो समय भयो होला, यो वर्ष फल दिएन, ठुल्ठुलो छन् तर फल दिएन, त्यस्तै हुनसक्छ। त्यसले गर्दा यसको भनाइ के हो भने ठ्याक्कै त्यो फल्दै गरेका हाँगाहरूलाई चाहिँ काटेर रोपिनु पर्दछ। बरु एउटा आँख्लोबाट 3टा 4वटासम्म पनि बोट बनाउन सकिन्छ। यत्रो 4-5 इन्ची, 6 इन्ची, 9 इन्चीसम्मका लाई बोट बनाउन सकिन्छ, बिरुवा बनाउन सकिन्छ। त्यसरी चाहिँ त्यो वयस्क भएका हाँगाहरूबाट बोट बनाइनु पर्दछ, एउटा कुरा। अर्को कुरो जात चाहिँ प्रामाणिकताको आवश्यकता हुन्छ। यी दुईटा कुरा कसले हेरिदिने त? अब जनताको यो अब नठगिनको लागि मान्छेहरूले सरकारतिर आश गर्दछन्।
राज्यले चाहिँ यसलाई किन एउटा बालीका रूपमा अथवा व्यावसायिक खेतीका रूपमा त्यसरी सिफारिस गर्न सकिरहेको छैन त? यसको मूल्य पनि राम्रै छ, मौसमी अनुकूलता पनि धेरै ठाउँमा यो लगाउन सकिन्छ, नेपालको धेरै भूगोलमा चाहिँ सुइटेबल नै छ। यो आम नागरिकले स्वस्फूर्त रूपमा गर्दा अब टाठाबाठाहरूले तपाईँले भने जस्तै सोझाहरूलाई ठगिदिने अवस्था चाहिँ अवस्था छ भन्नुभयो।
दुईटा छ, त्योबाट जोगाउन पनि राज्यले प्रयत्न गर्नुपर्दछ। राज्यका निकायहरू जो अब यहाँ कृषि प्रसारका कार्यालयहरू छन् होइन, कृषि ज्ञान केन्द्र भनेर अहिले नामाकरण गरिएको छ, ती ज्ञान केन्द्रहरूले व्यापक रूपमा ज्ञान फैलाउनु पर्यो।
जिल्ला जिल्लामा।
थोरै थोरै त कार्यक्रम भएको मैले पाएको छु, तर कस्तो छ भन्नुहोला भने हाम्रो देशमा संविधान बने 7 वर्ष भयो, अहिलेसम्म जनताले चाहिँ त्यो स्थानीय तहमा ऐन कानुन नै बनेका छैनन्, कार्यान्वयन हुने निकायहरू नै तयार भएका छैनन्, पुराना संरचना हामीले भत्कायौँ, नयाँ संरचना स्थापना गरेका छैन। यस्तो अवस्थामा धेरै विघ्न आशा त गर्न सकिँदैन, तर अन्त आशा गर्ने ठाउँ पनि छैन। हामीले आशा गर्ने राज्यतिरै फर्किने हो, सरकारका निकायहरूले नै चाहिँ हेर्नुपर्ने हो, त्यो हेर्नुपर्दछ। भलै तपाईँले भने जस्तो ढिलो भएको छ, ढिलो नगर हाम्रो भनाइ हो। हामी अधिकार कर्मीहरूले पनि जनताका अधिकारहरूतिरै ध्यान दिन्छौँ। जस्तो एउटा अर्को तपाईँको यो क्वालिटीमा जनताहरूले यो बजारबाट ठगिनु हुँदैन भनेर काम गर्ने नागरिक समाजका अङ्गहरू पनि छन् जो यही विषयमा काम गरिरहेका छन्। हाम्रो ज्योति बानियाजीहरूको यो उपभोक्ता हित संरक्षण मञ्च भन्ने छ होइन, त्यस्ता मञ्चहरूले पनि उपभोक्ताहरू कुन अवस्थामा छन् भनेर आवाज उठाउने, उनका तर्फबाट बोलिदिने गरिदिने गर्नुपर्छ। भने यति बेला उपभोक्तालाई दुईवटा कुरा, एउटा चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरिनुपर्छ, जो काम तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरूले जस्तो तपाईँको यो नेपालचित्र.कमले राम्रै ढङ्गले चाहिँ युट्युब मार्फत प्रचार गरी हामीले पाएका छौँ।
हजुर हजुर
मान्छेहरूको मुख मुखमा तपाईँको चाहिँ यो च्यानलको नाम छ।
हजुर।
अब यो निजी क्षेत्रले, नागरिक समाजका अगुवाहरूले, केही मिडिया कर्मीहरूले गर्ने ठाउँमा गरेका छन्, ती धन्यवादका पात्र छन्, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। तर राज्यको तर्फबाट जुन ढङ्गले गरिनु पर्दथ्यो त्यो काम हुन सकिरहेको छैन।
अब नागरिकले आम अब नेपालीले भनौँ न, त्यो जसले त्यसले लगाएका छन्, आखिरी नेपाली त नेपाली नै हुन् यही देशभित्रका। स्वस्फूर्त रूपमा यसरी चाहिँ यो फस्टाइरहँदा अथवा फस्टाउने तहमा गइरहँदा चुनौती चाहिँ के के छ त, यसमा के के देख्नुहुन्छ?
मैले अघि नै भनिहालेँ, एउटा चुनौती यसमा गुणस्तरीयताको चुनौती छ। क्वालिटी कन्ट्रोल, यो बोट बिरुवा नै गुणस्तरीय हुन् कि होइनन् भन्ने समस्या छ। अनि त्यसमा कुन जातका हुन्
अहिले ठ्याक्कै सरकारको तहबाट अथवा राज्यको निकायको तहबाट ड्रागनमा फलानु जात भनेर सिफारिस चाहिँ भएको छैन।
त्यो गर्न सक्ने अवस्था देखिएको छैन। तर विज्ञहरूसँगबाट सहयोग लिएर राज्यले त्यो गर्नुपर्छ। यहाँको माटोमा के हुन्छ त्यो सोइल टेस्ट गरेर कति अम्लीयतामा अथवा कति क्षारीयतामा कस्तो प्रकारको माटोमा यो हुन्छ भनेर राज्यले त्यो अथेन्टिक ढङ्गले बोल्न सक्नुपर्छ।
सोइल टेस्ट गरेर होइन? हजुर।
आफ्ना जनताहरूलाई सुसूचित गर्नुपर्छ, किनभने सूचनाको हक त छ होइन, मौलिक हककै रूपमा छ सूचनाको हक पनि जनताको। त्यो सूचनाको हक पुरा गर्नको लागि त राज्यले गर्नुपर्दछ। तपाईँ हामी त सहयोगी हौँ, तपाईँहरूले सहयोग गरिरहनु भएको छ। तपाईँहरू जस्ता सहयोग गर्नेहरूलाई उचित वातावरण बनाइदिनुपर्छ राज्यले। त्यो वातावरण बनाउने काममा पनि सरकार पछाडि नै परेको पाउँछु म। र अर्को चुनौती तपाईँको के छ भन्नु होला भने भोलि गएर चाहिँ यो अब यो व्यापक रूपमा चाहिँ हुन्छ, यो यत्र यत्र टुक्राको पनि बिरुवा हुन्छ। त्यो गुणस्तर रहित बिरुवाहरूले समाजमा भोलि यो प्रति नै एउटा अनास्था उत्पन्न हुने र कति मान्छेका लगानी डुब्ने, कति मान्छेले पछि यो राम्रो काम होइन रहेछ भनेर छोड्ने त्यो अवस्था आउन सक्छ। त्यतातिर त्यो ठुलो चुनौती हो। सरकारले
भाइरलको ट्रेन्ड जस्तो एकचोटि चरम उत्कर्षमा पुगेर स्वाट्टै सेलाउने।
सट्टै तर सेलाउन सक्छ, त्यो खतराबाट पनि जोगाउनु पर्दछ। र अर्को त्यस पछाडिको भनेको के भने सङ्गठित रूपमा खेती गर्ने र यसको उत्पादनलाई राज्यले जिम्मेवारी साथ कतै सङ्कलन गरिदिने अथवा यसको भण्डारणका कुराहरू गर्ने। अब यसको दुईवटा कुराहरू हुन्छन्, एउटा कसैले चाहिँ अब स्वतः निकासी गर्न खोज्दा विश्व बजारमा भने कतिपय यसलाई प्रोसेसिङ गरिदिने, जुस बनाउने, यसको अत्यन्त उच्च स्तरको जुस बन्दछ, जुस बन्नु पर्ला, जेलीहरू बन्लान्, यसबाट के बाई प्रडक्ट के निकाल्न सकिन्छ त यसको, त्यतातिर पनि राज्यले अहिलेदेखि ध्यान दिनुपर्दछ। त्यो अर्को चुनौती चाहिँ त्यो हो, पछि सप्लाई गर्ने चुनौती। जस्तो तपाईँको राम्रो गर्न सक्यो भने यो अकबरे खोर्सानी एउटा इलाममा नामै चल्यो, यसको मान्छेले लाखौँ लाख कमाएको छ खोर्सानीबाटै पनि।
हामीले त्यहीँ इलामको किसानको उहाँले लगभग 1.5-2 करोड त अकबरेबाटै कमाएको भनेर अन्तर्वार्ता दिनुभएको छ हामीलाई नै।
त्यही त हो नि, छ त्यस्तो भएको छ, नभएको होइन। मैले अस्ति भर्खरै एउटा भक्तपुरको एकजना साथीको, हाम्रो जस्तै यो काैसी खेती गर्ने साथीको अन्तर्वार्ता हेरेँ। उहाँले 15 देखि 20 लाखको बोट बिरुवा बेच्छु भन्नुभयो। उहाँको बिरुवाको हैसियत हेर्दाखेरि त्यो अलि अतिरञ्जना भयो कि त्यस्तोबाट पनि होस पुर्याउनु पर्दछ। सही सूचना दिने चाहिँ ठुलो महत्त्वको कुरा हो। जनताहरू सुसूचित होस्। सूचनाहरू यति गलत भयो भने त्यो धेरै नराम्रो हुन्छ। भोलि के छ भन्नु होला भने the information is power. यो युगको शक्ति भनेको त सूचना हो। तपाईँ त्यही भएर त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरू त्यो अभियन्ता हो, सूचना खेती गर्नेहरू हो। तपाईँको खेतीले ठिमा फल्यो भने भोलि चाहिँ मान्छे बर्बाद हुन्छ। हेर्नुहोस्, त्यसो हुन्छ,
हामी त्यसमा पनि सचेत हुनेछौँ।
सचेत हुनुपर्छ।
अरू फार्मिङमा चाहिँ टेक्निकली रूपमा अब मौसमको अनुकूलता तपाईँले भने जस्तै काठमाडौँ लगभग लगभग अनुकूल जस्तो लाग्यो तपाईँलाई?
होइन, काठमाडौँ भन्दा काठमाडौँ त यो घरै घर फलेको छ माटोमा, त्यसले गर्दाखेरि यो वैकल्पिक रूपमा मात्रै सोचिएको हो। यसको लागि अनुकूलता त तपाईँको भित्री मधेस र तराई नै हो, जस जमिनै उपयोगी हो।
जमिन नै उपयुक्त हो।
अब यहाँ जमिनको विकल्पमा मात्रै हामीले यो गरेका हौँ।
यो थोरै थोरै फलाएर परिवारजनलाई खुवाउने, आफन्तहरूलाई बाँड्ने।
परिवारजनलाई खुवाउने, म त भन्नुहुन्छ नि म सौखले गरे हो, म व्यवसायी होइन नि।
हजुर हजुर।
म जस्ता धेरै मान्छेहरू सौखले गर्ने हुनुहोला, तर व्यवसाय गर्ने हो भने मैले एउटा यो व्यवसायको लागि एउटा परियोजना बनाएको थिएँ। यो तेस्रो वर्षमा पुगेर ब्रेक इभनमा जान सक्छ।
हजुर।
तपाईँले 1 करोड लगानी गर्नुभयो भने तेस्रो वर्षमा सम्म बिक्री गर्दा फल्न थालेपछि भन्दाखेरि 5 वर्ष हुन पुग्ला, 5 वर्षमा ब्रेक इभनमा यो जान सक्छ, त्यसपछिको नाफा हुन सक्दछ भन्ने हामीले हिसाब निकालेका थियौँ र एउटा प्रपोजल पनि डेभलप गरेका थियौँ। यो त्यो घुसुवा बालीको कुरो मैले अघि नै गरेँ, त्यहाँभित्र अरू बालीहरू लगाउन सकिन्छ। यो चाहिँ सिफारिस गर्दाखेरि त यो उष्ण प्रदेशमै सिफारिस गर्नुपर्छ, वैकल्पिक मात्रै हो काठमाडौँ त।
ड्रागन बाहेक हजुरले अघि भन्दै हुनुहुन्थ्यो कुरिलो पनि लगाएको छु, त्यसै गरी कागती अम्बा पनि अलिअलि फलिराखेका छन्। यो सबै तपाईँलाई बिरुवासँग खेलौँ भन्ने रहर मात्रै हो कि अब यतिको ठाउँमा फलाइयो भने आफूलाई पुग्छ पनि भन्ने हो?
होइन, यो तपाईँले ठिक भन्नुभयो।
परीक्षण हो भन्न खोजेको मैले।
एउटा त रहर हो, पहिलो कुरो त रहरै हो। दोस्रो कुरो यो कागती जुन सुन कागती भन्ने विश्व प्रख्यात कागती हो, जो नेपालको असाध्यै उपयुक्त वातावरण छ यसको लागि, सिट्रस फलफुलको लागि नेपालको पहाडी क्षेत्र राम्रो छ।
त्यसमा पनि 1 र 2 भन्दा रहेछन् के
यो 1 नम्बरवाला यो गोलो गोलो फल्ने यो सुन कागती चाहिँ मेरो एउटा बोटले सम्भवतः मेरो परिवारलाई धान्ला जस्तो लागिरहेछ, एउटै बोटले पुग्ला जस्तो।
हजुर। एउटै बोटले पुग्ला जस्तो छ।
मसँग 3टा बोट छन्, यता अरू 2टा बोट पनि लगाइएको छ।
हजुर हजुर।
यो कोही फल्दैछ, कोही पाक्न लागिसक्यो, कोही फुल फुलिरहेछ। यो रहरै रहरमा पनि जस्तो खोर्सानी 5-7 बोट छ, यो पर्याप्त हुन्छ हामीलाई परिवारलाई पुग्दछ।
बजार धाएर चाहिँ किन्नु परेको छैन। तपाईँले मल पनि आफैले तयार गरेको भन्नुभयो, प्राङ्गारिक यो घरैमा भान्सामा त्यो निक्लिने।
मल आफैले तयार गरेको छु। प्राङ्गारिक भान्साका चिजहरू, प्राङ्गारिक मलसँग पनि मेरो पुरानो इतिहास जोडिएको छ। जब केशव स्थापित यहाँ मेयर हुनुहुन्थ्यो, उहाँ मेरो अन्तरङ्ग मित्र, हामी धेरै कामहरू साथसाथै गरेका छौँ।
हजुर, प्रथम सालतिर। ए हजुर
उहाँ पनि स्वप्नद्रष्टा, नयाँ नयाँ सोचहरू ल्याइरहने। त्यति बेला मैले यो अन्तर्राष्ट्रिय जगतका पनि अनुभवहरूलाई अलिकति हेरेर म पनि संसारका कुना कुनामा घुमिरहने काम गर्दछु, अनि त्यसलाई हेरेर ल यस्तो गरी मल बनाउन सके कति राम्रो हुन्थ्यो।
हजुर हजुर
काठमाडौँबाट यो यत्रो पैसा खर्च गरेर फोहोर एक ठाउँ जम्मा पारेर यो लैजाने काम त राम्रो होइन, यसलाई विविधीकरण गर्नुपर्छ, छुट्याउनुपर्छ भनेर त्यति बेलै हामीले यो थोरै मात्रामा भए पनि यो प्राङ्गारिक मल बनाउने भाँडाहरू वितरण गरेको थियो काठमाडौँ नगरपालिकाले। त्यति बेला महानगर भएकै थिएन।
हजुर हजुर।
पछि त्यो कामलाई व्यवस्थित रूपमा नगरपालिकाले गर्न सकेन, अहिलेका अरू पालिकाहरूले त त्यसको पछि लाग्नै सकेनन्। त्यसले गर्दा काठमाडौँको फोहोरको समस्या यत्रो भयावह भएको छ। अलिकति कडा नियम गरेर अलि व्यवस्थित ढङ्गले भान्साको फोहोर जति चाहिँ नहालिकन केराको बोक्रा जस्तो बहुमूल्य चिजलाई, त्यो त बहुमूल्य चिज हो खेतीमा चाहिँ यो फुल बिरुवाहरूलाई, केराको बोक्रालाई प्लास्टिकको झोलाभित्र हालेर बाँधेर अनि हामी ट्रकमा हालेर बन्चरे डाँडा पुर्याउँछौँ।
बन्चरे डाँडा पुऱ्याइरहेको छ।
हेर्नुहोस् त यो कति लाजमर्दो अवस्था 21औँ शताब्दीमा। मैले बालेनजीलाई अस्ति 5-7वटा 10वटा पोइन्टहरू चाहिँ दिएको छु। बालेनजीहरू केही पनि गर्नु पर्दैन, तपाईँले कमसेकम प्रति परिवारलाई एउटा एउटा त्यो प्राङ्गारिक मल बनाउने भाँडो भोलिदेखि बाँड्न थाल्नुहोस्, अनि सबैसँग नागरिकहरूसँग बसेर छलफल गर्नुहोस्, अनि यसलाई चाहिँ समाधान गर्न सक्नुहोस् भनेर शुभकामना दिएको छु। जान्यो भने मोहर, नजान्यो भने फोहोर। त्यही फोहोरलाई जम्मा गरेर मैले ड्रममा चाहिँ 20 वर्ष अगाडिदेखि मल बनाउने गरेको छु, नियमित गरिराखेको छु।